यही मिति 2082 साल चैत्र 19 गते बिहान 8 बजेदेखि सञ्चालन हुन गइरहेको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षामा देशभरका 1965 केन्द्र र देशबाहिर जापानमा एउटा परीक्षा केन्द्र गरी जम्मा 1966 परीक्षा केन्द्रबाट 11,379 विद्यालयका 5,12,471 जना परीक्षार्थीहरू सम्मिलित हुँदैछन्। सबैभन्दा बढी काठमाडौँ जिल्लाबाट सम्मिलित हुँदैछन्। काठमाडौँ जिल्लामा 135वटा परीक्षा केन्द्र छन् र त्यहाँ 41,155 जना विद्यार्थीहरू परीक्षामा सम्मिलित हुँदैछन् भने मनाङमा परीक्षा केन्द्र एउटा मात्रै छ र त्यहाँ 37 जना विद्यार्थीहरू सम्मिलित हुँदैछन्। नेपालभन्दा बाहिर यो जापानमा एउटा परीक्षा केन्द्र छ, त्यहाँबाट 23 जना विद्यार्थीहरू सम्मिलित हुँदैछन्। जेलमा रहेका विद्यार्थीहरू अहिले हामीले बाल सुधार गृह भन्ने गर्छौँ। त्यहाँ रहेका विद्यार्थीहरूलाई नजिकैको परीक्षा केन्द्रबाट व्यवस्थापन गर्नको लागि हामी अनुरोध गरेका छौँ। नजिकैको जुन जहाँ बाल सुधार गृह छ त्यहाँबाट सबैभन्दा नजिक कुन परीक्षा केन्द्र छ त्यहाँको केन्द्राध्यक्षज्यूले उत्तर पुस्तिका र प्रश्नपत्र सहित एकजना जनशक्ति, एकजना निरीक्षकलाई बाल सुधार गृहमा पठाउनुहुन्छ र निर्धारित समयसम्म त्यो बाल सुधार गृहका विद्यार्थी कति छन् उहाँहरू परीक्षामा सम्मिलित हुनुहुन्छ, जाँच दिनुहुन्छ र त्यसपछि उहाँहरूले ल्याएर उत्तर पुस्तिका यदि त्यही नै केन्द्रको हो भने उत्तर पुस्तिका हाजिरी त्यही नै सम्मिलित गर्नुहुन्छ, होइन छुट्टै परीक्षा केन्द्रको विद्यार्थी हो भने उहाँहरूले छुट्टै प्याकेटिङ गरेर पछि परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा पठाउनुहुन्छ। त्यसरी हामीले व्यवस्थापन गर्नको लागि अनुरोध गरेका छौँ। विशेष अवस्थाका क्षमताका विद्यार्थीहरूलाई अपाङ्गताको प्रकृति हेरेर के छ भन्दाखेरि प्रावधान उहाँहरूले लेखन सहयोगी पनि पाउन सक्नुहुन्छ र त्यो अवस्था हेरेर कम्तीमा 3 घन्टाको परीक्षा हो भने उहाँहरूले 1 घन्टा 30 मिनट पनि बढी समय लेख्न पाउनुहुन्छ। हेरिकन अब पूर्णाङ्क, विषयको पूर्णाङ्क र अपाङ्गताको प्रकृति हेरेर उहाँहरूलाई छुट्टै समय दिने पनि प्रावधान छ र उहाँहरूले आफैले लेख्न नसक्ने अवस्थामा छुट्टै लेखन सहयोगी राख्ने पनि प्रबन्ध छ र लेखन सहयोगी कम्तीमा कक्षा 9 सम्म पढेको विद्यार्थी आफ्नै स्कुलको अब उक्त विद्यालयले यहाँ चाहिँ यति कक्षामा पढेको भनेर प्रमाणित गरिदिनुहुन्छ उसको फोटोसहित। अनि त्यो विद्यार्थीबाट हामीले छुट्टै त्यहाँ उसले फरक क्षमताको विद्यार्थीले भन्ने अनि लेखन सहयोगीले सुनेर लेख्ने हो। त्यसो हुँदाखेरि अरू विद्यार्थीहरूलाई बाधा व्यवधान नपुगोस् भनेर हामीले छुट्टै कक्षामा चाहिँ उहाँहरूलाई राखेर परीक्षा दिने प्रबन्धको लागि अनुरोध गरेका छौँ। भोलिदेखि परीक्षा सुरु हुँदैछ। बिहान 8 बजेदेखि परीक्षा सुरु हुने हो। विद्यार्थी भाइ बहिनीहरू कम्तीमा 7 अथवा सकिन्छ भने 7 नभए 7:30 सम्म परीक्षा केन्द्रमा पुग्ने र परीक्षा केन्द्रमा जाँदा आफूले लैजानुपर्ने सामग्री जुन चाहिँ प्रवेशपत्र नछुटाउने, त्यसै गरेर लेख्नुपर्ने जुन कलम पेन्सिलहरू हुन् त्यो अब 2-3 बढी लैजाने, कहिलेकाहीँ लेख्दा लेख्दै त्यो बिग्रन सक्छ, नलेख्न सक्छ, त्यसो भए हुनाले त्यो गर्ने। अनि लैजान निषेध गरिएका चिजहरू जुन चाहिँ मोबाइल लैजान मिल्दैन, इलेक्ट्रोनिक डिभाइसहरू लैजान नमिल्ने भनेका छौँ हामीहरूले। ती जुन प्रवेशपत्रको पछाडि पनि के के गर्ने के के गर्न नहुने निर्देशन दिइएको छ, ती कुराहरूलाई अध्ययन गरेर अनि बडा अनुशासितपूर्वक विद्यार्थीहरूले परीक्षा दिनको लागि म अनुरोध गर्न चाहन्छु। यस वर्ष विगतमा जस्तै यो अनुगमनको नाममा धेरै व्यक्तिहरू कक्षा कोठामा पस्ने, फोटो खिच्ने अनि लेखनलाई असहयोग हुने खालको त्यो खालको काम अहिले हुँदैन। हामीले त्यो खालको अनुरोध गरिसकेका छौँ र विद्यार्थीले लेख्ने क्रममा कसैले केही बाधा व्यवधान पुर्यायो, सोध्यो अनि चलायो अथवा लेख्ने क्रममा डेस्क बेन्च हल्लियो अथवा ठुलो सानो भएर केही असुविधा भयो भने उठेर आफ्नो निरीक्षकलाई मलाई असुविधा भयो भनेर यहाँ भन्न सक्नुहुन्छ। त्यो भनिसकेपछि त्यो समस्याको समाधान गर्ने जिम्मेवारी त्यहाँको परीक्षाको केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सहयोगी कर्मचारीहरूको हो र अनुगमनकर्ताको पनि हो। त्यसैले उहाँहरूले सहजीकरण गर्नुहुनेछ। केही समस्या भएमा यहाँहरूले भन्नुहुनेछ, नभए एकदम मर्यादित, शान्त रमणीय वातावरणमा यहाँहरूले एकदम ढुक्कका साथ, निर्भयताका साथ परीक्षामा आफूले जानेका कुराहरू ढुक्क ढङ्गले लेख्नको लागि म अनुरोध गर्न चाहन्छु। साथसाथै विगतमा जस्तो यहाँ परीक्षा सकिसकेपछि नतिजा धेरै 2-3 महिनै कुर्नुपर्ने अवस्था थियो भने अहिले सरकारले छिटो द्रुत गतिमा नतिजा प्रकाशन गर्ने भनेर हामीलाई निर्देशन प्राप्त भएको छ। त्यसैले अब हामीले कम्तीमा एक महिनाभित्रै नतिजा प्रकाशन गर्ने गरी त्यो कसरी गर्न सकिन्छ भनेर त्यो प्रारम्भ गरेका छौँ। र अब अहिलेसम्मको मोडल हेर्दाखेरि जहाँ जहाँ परीक्षा केन्द्र छ त्यहीँबाटै त्यहीँ अब जुन जहिले परीक्षा भयो उसै दिन परीक्षक र सम्परीक्षकलाई बोलाएर उत्तर पुस्तिका परीक्षण गरेर अनि मार्क स्लिपहरू सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइले मार्क स्लिप यहाँ परीक्षा केन्द्र यो परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा तोकिएको समयभित्र पठाउने गर्दाखेरि छिटो नतिजा प्रकाशन गर्न सकिन्छ भन्ने त्यो मोडलबाट पनि हामीले काम गर्दैछौँ। त्यसैले यसपालि चाहिँ कम्तीमा एक महिनाभित्रै यहाँहरूले नतिजा पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले विद्यार्थीहरूलाई त्यही ढङ्गले आश्वस्त विश्वस्त भएर ढुक्कका साथ परीक्षा दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कम्तीमा 3 पटक एकचोटि परीक्षा दिए अनि उनीहरू त्यतिखेर सफल हुन सकेनन्, उनीहरूले पूरक दिन्छन्, त्यतिखेर सफल हुन सकेनन् भने त्यस्ता विद्यार्थीहरू 3 पटकसम्म परीक्षा दिन पाउँछ। अहिले चाहिँ 79 सालमा नियमित समूहबाट परीक्षा दिएर अनि अहिलेसम्म सफल नभएका विद्यार्थीहरूलाई हामीले आवेदन फर्म भर्ने अवसर दिएका थियौँ। त्यस्ता परीक्षार्थीहरू पनि हुनुहुन्छ। यसपालि पनि ग्रेड वृद्धिका 65,895 त्यस्ता परीक्षार्थीहरू सम्मिलित हुँदै हुनुहुन्छ। र मैले नियमित समूहबाट जस्तै कुनै परीक्षार्थीले राम्ररी लेख्दा लेख्दै अब त्यही अब आफ्नो पढाइको कारणले केही कारणले उहाँहरू असफल हुनुभयो, लेख्न राम्ररी सक्नु भएन र असफल हुनुभयो भने पनि फेरि अर्को पूरकको पनि मौका हुन्छ र यो पूरकमा पनि उहाँहरू कुनै कारणले सफल हुन सक्नु भएन भने फेरि अर्को वर्ष फेरि ग्रेड वृद्धि भनेर परीक्षा दिन पनि पाउनुहुन्छ। त्यस्तैले अवसर हुन्छन्। फेरि पछि दिन पाइन्छ भनेर पढ्दै नपढ्ने, नजान्ने, नलेख्ने गरेर असफल हुन त म भन्दिनँ, तर त्यस्तो यदि कुनै कहिलेकाहीँ त्यो दुख बिमार भएला के होला कुनै कारणले त्यस्तो असफलता हात लाग्यो भने पनि फेरि सफल हुनको लागि फेरि अवसरहरू हुन्छन्। त्यसैले त्यही ढङ्गले तयारी गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।